नमस्कार सम्पूर्णमा। म चाहिँ भर्चुअल लर्निङ सेन्टरको तर्फबाट सन्जेश हजुरहरूलाई डाइमेन्सन्स अफ म्यानेजमेन्टको बारेमा अलिकति सानो कन्सेप्ट छ, यसमा बुझ्ने ट्राई गरौँ। के हो डाइमेन्सन्स अफ म्यानेजमेन्ट भनेको। नाइनतिर इमर्ज भएको यो जुलियन ब्रिकिन्सनले चाहिँ आफ्नो आर्टिकल पब्लिस गर्दाखेरि चाहिँ नि डाइमेन्सन्स अफ म्यानेजमेन्ट भनेर चाहिँ 2009तिर पब्लिस गरेका थिए। त्यही भनेको त्यसकै आधारमा चाहिँ डाइमेन्सन्स अफ म्यानेजमेन्ट पढ्ने गरिन्छ। यहाँ चाहिँ के भइरहेछ भने डाइमेन्सन्स अफ म्यानेजमेन्टले चाहिँ कुन कुन अप्सन एभाइलेबल छ, उनले चाहिँ भनेको यो कुन कुन एक्टिभिटी क्यारी आउट गर्न सक्यो भने, गिभन कुन कुन एक्टिभिटी क्यारी आउट गर भने चाहिँ नि म्यानेजमेन्टलाई चाहिँ इफेक्टिभली क्यारी आउट गर्न सकिन्छ। त्यहाँबाट अलिकति यो हामीले हेर्ने हो भने फङ्सन्स अफ म्यानेजमेन्टसँग नै, किन डाइमेन्सन्स भनेको पनि फङ्सनै हुनुपर्ने हो, किनभने हामीले चाहिँ जबसम्म बुझ्छौँ डाइमेन्सन भनेको कम्पोनेन्ट हो होइन, कुन कुन कम्पोनेन्ट मिलेर चाहिँ नि म्यानेजमेन्ट बन्छ भन्ने कुरा। तर कम्पोनेन्ट भनेको त हामीले पहिले नै थाहा छ, प्लानिङ, अर्गनाइजिङ, लिडिङ, कन्ट्रोलिङ, यो हाम्रो कम्पोनेन्ट हो। त्यहाँमध्ये पनि एउटा जुलियन ब्रिकेन्सनले चाहिँ नयाँ आस्पेक्टले त्यही कुरालाई अलिकति ट्विस्ट गरेर म्यानेजमेन्टले कुन कुन एक्टिभिटीहरू चाहिँ क्यारी आउट गर्नुपर्छ जसले गर्दाखेरि चाहिँ नि त्यो चाहिँ डाइमेन्सन हुन्छ अथवा बेसिक एक्टिभिटीहरूको पनि कुरा गरेको छ, कसरी अर्गनाइजेसनलाई इफिसियन्टली म्यानेज गर्न सकिन्छ भनेर उनले दुईवटा अप्सन दिएका छन्। एउटा ट्रेडिसनल अप्सन हो, यो अप्सनको कुरा हो, जहिले पनि यो अप्सन हो। एउटा यो अप्सन्सहरू हेरौँ, यसमा चाहिँ के छ भने एउटा ट्रेडिसनल अप्रोच अप्सन छ भने अर्को चाहिँ अल्टरनेटिभ भनेको नयाँ अप्रोच छ। अब उनले चाहिँ ट्रेडिसनली के गरेर आएको छ र अल्टरनेटिभ अप्रोच के के छ, कसरी म्यानेज गर्न सकिन्छ भनेर इन बिट्विन the उनीहरूले चाहिँ आफ्नो ओपिनियन दिएका छन् भने, तर यही चुज गर्नुपर्छ भनेर चाहिँ भनेका छन्। त्यो चाहिँ हाम्रो नेसेसिटीको आधारमा, हाम्रो चोइसको आधारमा हामीले जुन पनि चुज गर्न सक्छौँ भन्ने हिसाबले दिएको छ। सबैभन्दा के हो, सबभन्दा पहिलो डाइमेन्सन चाहिँ उनले एक्सप्लेन गरेको छ म्यानेजिङ अक्रस अनि एक्टिभिटिजको कुराहरू भनेको चाहिँ यो सबैभन्दा पहिले म्यानेजमेन्टले होइन पुरै एक्टिभिटिजहरूलाई अक्रस the organisation manage गर्न सक्नुपर्छ होइन। त्यही कारणले यो म्यानेजिङ अक्रस भनेको हो। त्यही कारणले अलिकति यो अर्गनाइजिङतिर गएको छ होइन। प्लानिङ अर्गनाइजिङको सेकेन्ड नम्बरको फङ्सनको कुरा गर्ने हो भने यो म्यानेजिङ भन्ने बित्तिकै अथवा म्यानेजिङ एक्टिभिटिज भन्ने बित्तिकै हामी अर्गनाइजिङमा पढ्छौँ। सो अर्गनाइजिङको कुरा यिनीहरूले गरेका छन्, कसरी अर्गनाइज गर्नुपर्छ, अक्रस the अर्गनाइजेसनलाई चाहिँ म्यानेज गर्नुपर्छ। त्यो गर्न दुईवटा अप्सन छ, एउटा ट्रेडिसनल अप्रोच पनि भनेको छन् भने अर्को अल्टरनेटिभ अप्रोच पनि भनेको छ। अब ट्रेडिसनल अप्रोचमा ब्युरोक्रेसी छ। ब्युरोक्रेसी भनेको के हो भने म्यानेज गर्दाखेरि चाहिँ नि फिक्स सेट अफ रुल्स हुनुपर्छ। कुनै पनि यदि म्यानेजको एक्टिभिटीहरूलाई म्यानेज गर्ने हो भने फिक्स सेट अफ रुल्सहरू हुनुपर्छ। यदि फिक्स सेट अफ रुल्स भयो भने हामीले थाहा पाउँछौँ कुन एक्टिभिटी गर्ने हो, कुन एक्टिभिटी गर्नु हुँदैन, कुन एक्टिभिटी गर्नुहुन्छ, कसरी त्यो एक्टिभिटी प्रोसेस गर्ने, कसरी क्यारी आउट गर्ने भन्ने कुरा चाहिँ ब्युरोक्रेसीमा हरेक कुरा डिफाइन गरेको हुन्छ। ब्युरोक्रेसीमा हरेक कुरा डिफाइन गरेको हुन्छ। त्यही कारणले यो अप्रोच पनि एउटा हुनसक्छ म्यानेजिङ। त्यही कारणले यसरी पनि एक्टिभिटिज म्यानेज गर्न सकिन्छ। जस्तो चाहिँ नि ब्याङ्कको एक्जाम्पल लिने हो भने चाहिँ खाता खोल्दाखेरि कुन कुन प्रोसेस अप्नाउनुपर्छ अथवा खाता बन्द गर्दाखेरि कुन कुन स्टेप्सहरू फुलफिल गर्नुपर्ने हुन्छ अथवा चाहिँ फन्ड ट्रान्सफर गर्दाखेरि कुन कुन एक्टिभिटीहरू गर्नु, त्यो प्रिडिफाइन्ड हुन्छ। त्यहाँ त्यो भनेको ब्युरोक्रेसी हो, त्यहाँ प्रिडिफाइन्ड हुन्छ र त्यो सेट अफ रुल्स उनीहरूले फलो गर्नै पर्छ। अनि मात्रै के हुन्छ भने एक्टिभिटीहरूमा, किन धेरैवटा एक्टिभिटीहरू हुन्छ प्यारलली अर्गनाइजेसनमा, त्यो एक्टिभिटीहरूलाई चाहिँ डिफाइन्ड रुल्स एन्ड रेगुलेसनको अधीनमा रहेर चाहिँ नि हामीले क्यारी आउट गर्नुपर्ने हुन्छ भन्छ। फेरि अर्को कन्सेप्ट इमर्जेन्स भन्ने पनि छ। अब इमर्जेन्स भन्ने कन्सेप्ट चाहिँ के छ भने अब उनीहरूलाई ब्युरोक्रेसी जस्तो फिक्स सेट अफ रुल्स भन्दा पनि के गर्ने भने अर्को अप्रोच भनेको इमर्जेन्स हो। अब सेकेन्ड अप्रोच ब्युरोक्रेसी एक्सप्लेन गरिहाल्यो। अब इमर्जेन्स भनेको चाहिँ के हो? इमर्जेन्समा चाहिँ के भन्छ भने फिक्स सेट अफ रुल्सहरू नबनाऊ। किन नबनाऊ? किन भन्छ भने यदि उनीहरूलाई चाहिँ अटोनोमी दियो भने, प्रोसेसमा अटोनोमी दियो भने के हुन्छ भनेदेखि त्यो प्रोसेस इफिसियन्ट हुनसक्छ। किनभने म्यानेजमेन्टको मेन पर्पस भनेकै प्रोसेसमा इफिसियन्सी बढाउने, प्रोसेसलाई इफेक्टिभ बनाउने, इफिसियन्सी बढाउने र यो ब्युरोक्रेसीमा गिभन सेटअप जुन रुल्सहरू छन् त्यो धेरै अगाडि बनेको हुनसक्छ र त्यो रुल्स इफिसियन्ट नहुन सक्छ। यदि कसैले चाहिँ म त्योभन्दा इफिसियन्ट गिभन सिस्टमभन्दा इफिसियन्ट प्रोसेसले चाहिँ चलाउन सक्छु, त्यो आउटपुट निकाल्न सक्छु भन्दाखेरि चाहिँ नि त्यो हिसाबले पनि गरेर दिनुपर्छ। त्यही कारण त्यो लेभलको चाहिँ हुनुपर्छ भन्ने खालको चाहिँ इमर्जेन्स हो। यसमा ब्युरोक्रेसीले के गर्छ भने इनोभेसनलाई रोक्छ, तर यसले रिस्क पनि घटाउँछ। यसको मेजर एडभान्टेज भनेको रिस्क एलिमिनेट गर्छ, सबलाई थाहा हुन्छ कुन काम कसरी गर्ने होइन, सबलाई इन्फर्मेसन हुन्छ भने अर्को कुरो के हुन्छ भने तर फेरि यसको डिसएडभान्टेज भनेको यसले हाम्रो नयाँ जुन ओपिनियन हुन्छ अथवा चाहिँ नयाँ गर्ने प्रोसेसको कुरा गर्छौँ, इनोभेसनलाई रोक्छ। तर इमर्जेन्सले के हुन्छ, इनोभेसनलाई सपोर्ट गर्छ, एकदम सपोर्ट गर्छ। तर रिस्क फेरि कहाँ हुन्छ भने कुनै पनि प्रोसेस भइरहेको प्रोसेसमा चाहिँ चेन्जेस लिएर आइयो भने चाहिँ त्यो फिक्स नै हुन्छ, त्यसले राम्रै गर्छ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई नहुन सक्छ। त्यसले भविष्यमा कुनै रिस्कहरू चाहिँ लिएर आउन सक्छ। गिभन सर्ट पिरियड अफ टाइममा चाहिँ कुनै खालको चाहिँ प्रोसेस इफिसियन्सी लिएर आए तापनि लङ पिरियड अफ टाइममा चाहिँ के हुन्छ भने त्यो प्रोसेसले चाहिँ नि के प्रब्लम लिएर आउन सक्ने भन्ने पनि हुन्छ। अथवा चाहिँ इमर्जेन्सीको कन्सेप्ट फलो गऱ्यो भने चाहिँ नि लिगल एस्पेक्ट फलो नहोला फेरि, किनभने ब्याङ्कहरूमा चाहिँ यो फलो गर्नुपर्छ। ब्याङ्कहरूमा म नयाँ अप्रोचबाट जान्छु भन्नु त सकिँदैन, तर नयाँ नयाँ अर्गनाइजेसन्सहरूको, नयाँ स्टार्टअप्सहरूको लागि अथवा नयाँ बिजनेसको लागि जुन नयाँ नयाँ बिजनेस हुन्छ जसलाई धेरै रेगुलेट गरेको हुँदैन त्यसमा, अथवा चाहिँ जुन नयाँ खालको इन्डस्ट्री सेटअप भइरहेको छ, नयाँ खालको अर्गनाइजेसन सेटअप भइरहेको छ जहाँ प्रोसेस डिफाइन छैन भने त्यस्तोमा चाहिँ यो इमर्जेन्स गर्न सकिन्छ। त्यही कारण दुईवटा अप्सन दिएको छ। तर बेस्ट अप्सन के हो त? बेस्ट अप्सन के हो त भने हामीले लेख्दाखेरि चाहिँ नि ब्युरोक्रेसीको पनि आफ्नो लिमिटेसन्स र एडभान्टेजहरू छन् भने यसका पनि आफ्नो लिमिटेसन्स र एडभान्टेज। त्यही कारणले मेरो विचारमा अथवा हाम्रो विचारमा के चाहिँ हुनुपर्छ भने सर्टेन लेभलमा चाहिँ उनीहरूलाई आफ्नो ओपिनियन पेस गर्न अथवा प्रेजेन्ट गर्न चाहिँ टाइम दिनुपर्छ। अथवा चाहिँ कुनै प्रोसेस छ त्यसलाई चाहिँ कसरी इफिसियन्ट बनाउने भन्ने कुरामा यदि कसैले सक्छु भन्छ भने उनलाई आफ्नो प्रेजेन्ट गर्न चाहिँ दिनुपर्छ। त्यो गर भने चाहिँ नि के हुन्छ, अनि त्यसपछि चाहिँ त्यो प्रोसेसलाई भ्यालिड गरेर त्यो प्रोसेस ठिक छ भनिसकेपछि चाहिँ नि सबैले एप्रुभ गरिसकेपछि अनि फेरि त्यसलाई फेरि के गर्नुपर्छ, अल्टिमेटली यसमै लिएर जानुपर्ने हुन्छ। किनभने फेरि फिक्स सेट अफ रुल्स भएन भने फेरि के हुन्छ, फेरि होइन प्रब्लम आउँछ, इन्स्टेबिलिटी आउँछ। तर अल्टिमेटली के गर्नुपर्छ, यो पनि हामीले त्यहाँ कारणले दुइटैको एउटा मिड पोइन्टमा बसेर के गर्नु, यो इनोभेसन पनि छोड्नु भएन भने फिक्स सेट अफ रुल्स पनि छोड्नु भएन। होइन, मेरो ओपिनियन अथवा हाम्रो ओपिनियन चाहिँ के गर्नुपर्छ भने यो दुइटा अप्सनमध्ये चाहिँ मध्यमार्गी बाटो अप्नाउनुपर्छ, जसले गर्दाखेरि चाहिँ इनोभेसन पनि नहराओस् र फिक्स सेट अफ रुल्स पनि रहिरहेको होस्। अब सेकेन्ड नम्बरको चाहिँ डिमेन्सन्सको कुरा गर्ने हो भने म्यानेजिङ डाउन भन्छ डिसिजन्सको कुरामा। यो पनि अर्गनाइजेसनसँग एकदम कन्सर्न हुने कुरा हो। भनेको चाहिँ अब अघि चाहिँ across management, across the organization management गऱ्यो भने अब the down the organisation भनेको चाहिँ अब डिसिजन मेकिङ प्रोसेसलाई चाहिँ इफिसियन्ट बनाउनुपर्छ, डिसिजन मेकिङ प्रोसेसको बारेमा सोच्नुपर्छ, यसलाई इफिसियन्ट बनाउनुपर्छ, इफेक्टिभ बनाउनुपर्छ, अनि मात्र के हुन्छ भने म्यानेजमेन्ट इफेक्टिभ हुन्छ। यसको लागि के भने चाहिँ एउटा हाइरार्कीको कन्सेप्ट दिएको छ भने अर्को भने चाहिँ यो भनेको ट्रेडिसनल अप्रोच हो भने अर्को अल्टरनेटिभ अप्रोच चाहिँ कलेक्टिभ विजडमको कुरा गरेको छ। अब हाइरार्की भनेको के हो? हाइरार्कीमा चाहिँ के हुन्छ भने जहिले पनि सिनियर सुपरभाइजर, सिनियर म्यानेजर चाहिँ के हुन्छ भने ऊभन्दा तल्लो म्यानेजरको लागि रेस्पोन्सिबल हुन्छ, जसले गर्दाखेरि अल्टिमेट डिसिसन गर्ने भनेको चाहिँ सुपरभाइजरले हो, सिनियरले डिसिसन गर्छ। कुनै पनि अर्गनाइजेसनमा चाहिँ डिसिसन गर्नु पऱ्यो भने सबैभन्दा पहिले फ्लोर लेभलमा कर्मचारी छन् भने उसको सुपरभाइजरले डिसिसन गर्छ उनीहरूको लागि। सुपरभाइजरको लागि डिसिसन गर्ने भनेको डिपार्टमेन्ट हेडले होला, डिपार्टमेन्टको लागि चाहिँ डिसिसन गर्ने डिपार्टमेन्ट हेडले हो। फेरि इन्टायर अर्गनाइजेसनलाई डिसिसन गर्ने भनेको फेरि कसले होला? सिइओले होला। त्यही कारणले कस्तो हायरार्कीमा चाहिँ कसले कस्तो डिसिसन गर्छ भन्ने कुरा चाहिँ डिफाइन हुन्छ, र कसले डिसिसन गर्छ भने हायर अथोरिटीले डिफाइन गर्छ। र यसको चाहिँ सबैभन्दा राम्रो के हो भने यो फास्ट हुन्छ, यो फास्ट हुन्छ, फास्ट डिसिसन हुन्छ। तर यसले पनि के गर्छ, इनोभेसनलाई अथवा कोही कसैले चाहिँ कुनै पनि डिसिसनमा चाहिँ सर्टन कुराहरू चाहिँ इन्क्लुड गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले चाहिँ अब बायसनेसको कारणले गर्दा अथवा चाहिँ म सुपिरियर हुँ भन्ने कुराले गर्दाखेरि यो चाहिँ इलिमिनेसन हुन सक्छ यसमा। त्यही कारण अर्काको ओपिनियन चाहिँ यसले के गर्न सक्छ, नलिन सक्छ हाइरार्कीमा। तर कलेक्टिभ विजडममा के हुन्छ भने डिसिजन मेकिङ प्रोसेसमा इन्टायर जो जो कन्सर्न पार्टीहरू हो त्यो कन्सर्न पार्टीहरू चाहिँ के हुन्छ भने त्यो त्यहाँ डिसिजन मेकिङ प्रोसेसमा इन्भल्भ हुन्छ। इन्भल्भ हुनु भनेको उनीहरूको कुरा सुनिन्छ र ठिक भयो भने इम्प्लिमेन्ट गरिन्छ। तर यसमा के गरिन्छ भने सुनिन्छ होला, तर अल्टिमेट डिसाइड गर्ने फ्याक्टर भनेको सुपरभाइजर हो। तर यहाँ के हुन्छ भने कलेक्टिभ विजडम अन्तर्गत चाहिँ उनीहरूलाई ओपिनियन राख्न दिइन्छ, उनीहरूको कुरा सुनिन्छ र डिसिजन त्यही अनुसारको गरिन्छ। तर यहाँमध्ये कुन राम्रो त? कलेक्टिभ विजडम राम्रो हो कि अब हायरार्की राम्रो हो? त्यो डिपेन्ड गर्छ सिचुएसन अनुसार। कुनै सिचुएसनमा हायरार्की राम्रो हुनसक्छ यदि हामीलाई फास्ट डिसिजन गर्नुपर्ने छ। तर कलेक्टिभ विजडममा के हुन्छ भने यो सबैको ओपिनियन सुन्दा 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 सबैको ओपिनियन सुन्नु पऱ्यो, ओपिनियन हेर्नु पऱ्यो, त्यसलाई जज गर्नु पऱ्यो, धेरै लङ पिरियड भनेको एकदम एक्सटेन्सिभ टाइम पिरियडसम्म यो जान सक्छ। तर यो भनेको अन the spot decision गर्न सकिन्छ। कुनै सानोभन्दा सानो कुरोमा पनि कलेक्टिभ विजडममा जान थालियो भने के हुन्छ भने जस्तो कलेक्टिभ विजडम सानोभन्दा सानो ट्रिभियल कुरोमा पनि यदि कलेक्टिभ विजडममा जान थालियो भने डिसिजन प्रोसेस एकदमै लेन्दी हुन्छ, इनइफेक्टिभ हुन्छ। त्यही कारण त्यस्तो अवस्था, त्यही कारण हायरार्की पनि इम्पोर्टेन्ट हुन्छ, कलेक्टिभ विजडम पनि इम्पोर्टेन्ट हुन्छ। यसको लागि कसरी सल्भ गर्ने भने कुनै कुनै यदि स्ट्राटेजिक डिसिजन्सहरू छ, लङ पिरियड डिसिजन्सहरू छ, नयाँ कुरामा जान खोजिरहेको छ होइन, नयाँ क्षेत्रमा जान थाहा छैन, अथवा म्यानेजरलाई चाहिँ आफ्नै गरेको डिसिसनमा धेरैभन्दा धेरै ओपिनियन लिनुपर्छ भनेको अलिक इम्पोर्टेन्ट खालको डिसिसनमा चाहिँ कलेक्टिभ विजडममा जानुपर्छ भने, तर जेनरली ट्रिभियल कुराहरूमा चाहिँ हायरार्कीमा जान सकिन्छ। अथवा अल्टिमेट डिसिसन यसलाई लिए पनि उनीहरूको कुरा सुन्ने र उनीहरूको कुरा ठिक छ भने चाहिँ इम्प्लिमेन्ट गर्ने अथवा चाहिँ त्यसको कुनै मेकानिजम बनाउने काम गर्यो भने चाहिँ यो चाहिँ इफेक्टिभ हुन्छ। त्यही कारण यो भनेको त सेकेन्ड नम्बरको हो। अब थर्ड नम्बरमा हो। थर्ड नम्बरमा के हुन्छ, म्यानेजिङ अब्जेक्टिभ्सको कुरा गर्छ। अब चाहिँ अब्जेक्टिभ म्यानेजमेन्ट गर्नु पऱ्यो। अब हामीले के गर्यो, एक्टिभिटिजलाई म्यानेज गरिसक्यौँ, डिसिजनलाई म्यानेज गऱ्यो भने अब अब्जेक्टिभलाई म्यानेज गर्नुपर्छ। यसले भयो भनेको के हो? सो अब्जेक्टिभ म्यानेजमेन्ट भनेको के हो भने यो अलाइनमेन्ट, दुईवटा अप्रोच छ। ट्रेडिसनल अप्रोच भनेको अलाइनमेन्ट हो भने अल्टरनेटिभ अप्रोच भनेको अब्लिक्युटी हो। सो अलाइनमेन्टमा चाहिँ के हुन्छ भने, अलाइनमेन्ट भनेको जस्तो हामीले पढिरहेको कुरा हो यो, जस्तो यसको भिजन हुन्छ, भिजन पछि मिसन, गोल्स हुन्छ। भनेको चाहिँ अर्गनाइजेसनले के हुन्छ, टप लेभलको चाहिँ डिसिसनलाई चाहिँ मिड लेभलले फलो गर्ने, अनि त्यही अनुसारको डिसिसनको आधारमा तल्लो लेभलले डिसिसन गर्ने अथवा अब्जेक्टिभ डिफाइन गर्ने भनेको चाहिँ माथिको टोटल ओभरअल अब्जेक्टिभ्सहरूलाई भनौँ न, ओभरअल अब्जेक्टिभ्सहरूलाई चाहिँ के गर्ने भन्छ होइन, जस्तो यो ओभरअल अब्जेक्टिभ हो भने, यो ओभरअल अब्जेक्टिभ हो भने यो चाहिँ म्यानेजमेन्टमा चाहिँ कम्तीमा होइन, यो चाहिँ टप लेभलले चाहिँ ओभरअल टोटल डिसिसन हो, यो टार्गेट हो भने यसलाई छुट्याउने कुन कुन हिसाबमा लिएर जान्छ। अब अझै सानो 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 कम्पोनेन्ट बनाएर यसलाई चाहिँ यो अल्टिमेट अब्जेक्टिभ फुलफिल गर्ने अलाइनमेन्ट, यो बराबर यो हुनु पऱ्यो, यो बराबर यो फुलफिल भयो भने चाहिँ यो डिसिसन एचिभ हुनु पऱ्यो र यो अचिभ भयो भने चाहिँ यो अल्टिमेट एचिभ हुनु पऱ्यो भन्ने खालको अलाइनमेन्ट भनेको हाम्रो गोल अलाइनमेन्ट हुनु पऱ्यो। जुन पर्पज जस्तो के गर्छ भने अब ब्याङ्कहरूको कुरा गर्ने हो भने सेन्ट्रल जस्तो चाहिँ नि यदि सरकारले जुन प्रकारको बजेट बनाउँछ सेन्ट्रल ब्याङ्कले के गर्छ, त्यसलाई अलाइन हुने गरी, अलाइनमेन्ट हुने गरी, त्यसलाई सपोर्ट हुने गरी त्यो डिसिसन फुलफिल गर्नको लागि हेल्प गर्ने हिसाबले चाहिँ डिसिसन गरेर आएको हुन्छ। यसलाई भन्छ अलाइनमेन्ट। र अर्को छ अब्लिक्युटी। सो अलाइनमेन्टमा चाहिँ हामीले टप गोल्सको आधारमा चाहिँ जब तल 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 आउँछ त्यसको अलाइनमेन्ट हुने खालको भनेको मेन पर्पस भनेको टप गोल हुन्छ हाम्रो मेन बेस भनेको त्यो हुन्छ भने अब्लिक्युटीमा चाहिँ के भन्छ भने होइन, टप लेभलको भन्दा पनि हामी टिमको कुरा सुनौँ, उनीहरूलाई इन्डिभिजुअल पर्फर्मेन्सको कुरा के छ, इन्डिभिजुअल निड के छ, यदि उनीहरूलाई त्यो गर्न सक्यो भने त्यो चाहिँ के हुन्छ भने अल्टिमेटली आफ्नो गोल फुलफिल गर्नु मेन फोकस भनेको यहाँ चाहिँ होइन इम्प्लोइ सेटिस्फ्याक्सनतिर जानुपर्छ। यो एलाइनमेन्ट भन्दा पनि अब्लिक्युटीमा जाउँ। अब्लिक्युटी भनेको टिमको निडको आधारमा जाउँ, टिमको निडको आधारमा चाहिँ अब्जेक्टिभ बनाएर माथिबाट जाउँ। यो भनेको तलबाट माथि जान सक्ने खालको हुन्छ। अथवा टिमको निडको आधारमा चाहिँ माथि गोल सेटअप गरियो भने चाहिँ त्यो एमबिओ जस्तै एमबिओमा के गरिन्छ भने हाम्रो टार्गेट के हो, हामी कति गर्न सक्छौँ, यो अब्जेक्टिभ फुलफिल हुन्छ कि हुँदैन भन्नेको आधारमा चाहिँ हामी टप गोल सेट गर्छौँ अनि गोल डिटरमाइन हुन्छ, त्यसको आधारमा माथि हुन्छ। तर यो भनेको चाहिँ टप डाउन अप्रोच हो, यो भनेको चाहिँ बटम अप अप्रोच हो। यो बटम अप अप्रोच, यसमा चाहिँ के भन्दा टिमको निडको बारेमा सोचिन्छ, टिमको निड, टिमलाई के गर्दा सजिलो हुन्छ, के गर्दा सहज हुन्छ भन्ने कुरा। अनि त्यसपछि चाहिँ उनीहरूको त्यो आधारमा चाहिँ उनीहरूले के के गर्न सक्छ, त्यसपछि चाहिँ हामी अनिखेर अलि माथि गोल्स बनाउँछ, त्यसपछि टप लेभल गोल्स बनाउँछ भने यहाँ चाहिँ टप लेभल गोल्सको आधारमा चाहिँ अरू अब्जेक्टिभ एलाइन गर्नुपर्छ भने अब्लिगेटिभमा के भन्छ होइन, अरूको अब्जेक्टिभको आधारमा, पर्सनल निडको आधारमा, के अरे अथवा चाहिँ नि उनीहरूको क्यापेबिलिटीको आधारमा, स्किल्सको आधारमा चाहिँ हामी गोल सेटअप गर्दै गन्छौँ, जो रियलिस्टिक हुन्छ भन्ने खालको चाहिँ म्यानेजिङ अब्जेक्टिभ्स अन्तर्गत यो पनि हो। अर्को अप्सन यहाँ जुन चुज गर्न सकिन्छ होइन। त्यसपछि अर्को अप्सन भनेको म्यानेजिङ इन्डिभिजुअल मोटिभेसन। अब फेरि यहाँ एउटा कुरा म्यानेजमेन्टमा यहाँ इन्डिभिजुअल मोटिभेसनको बारेमा एकदम ध्यान दिनुपर्छ भन्ने खालको कुरो आएको छ यहाँ। यो फोर्थ नम्बरको डिमेन्सन हो। यसमा चाहिँ के भनेको छ भने ट्रेडिसनली हामी इन्ट्रेन्सिकमा ध्यान दिन्थ्यौँ। ट्रेडिसनली चाहिँ हामी उनीहरूलाई चाहिँ रिवार्ड दिने, त्यसपछि गइसकेपछि बेनिफिट्सहरू दिने अथवा यस्तो कुरामा ध्यान दिन्थ्यौँ भने चाहिँ नि ट्रेडिसनली यदि मोटिभेट गर्नको लागि इन्ट्रेन्सिकमा पनि ध्यान दिनुपर्छ। अब नयाँ नयाँ अप्रोचमा खालि पैसा दिएर पनि नहुन सक्छ होइन, बेनिफिट्स दिएर मात्रै पनि नहुन सक्छ र बुस्टअप, पर्सनल बुस्टअप गर्नुपर्ने हुन्छ, उनीहरूको कुरा बुझ्नुपर्ने हुन्छ, के कुराले गर्दा ऊ मोटिभेट हुन्छ होइन, सोसाइटीको के कुराले मोटिभेट हुन्छ, सोसियल बेनिफिट्सहरू के के दिन सकिन्छ भन्ने कुरामा चाहिँ हामीले सोच्नुपर्छ भन्ने खालको चाहिँ इन्ट्रेन्सिकले गर्छ। त्यही कारण यसमा यो डाइमेन्सन अफ म्यानेजमेन्ट अन्तर्गत यही कुरा नै हो। यसमा चाहिँ हामीले कसरी गर्न सक्छौँ भनेको चारवटा डाइमेन्सन कुरा गरेको छ। यसमा खासै बुझ्नुपर्ने कुरा यति नै हो।
र डाइमेन्सन्स अफ म्यानेजमेन्ट भनिसकेपछि तपाईँहरूले चाहिँ अभियसली प्रोसेस कम्पोनेन्ट्स पनि लेख्न सक्नुहुन्छ। तर यो भनेको चाहिँ जुलियन ब्रेकिन्सले चाहिँ इन्ट्रोड्युस गरेको कन्सेप्ट हो डाइमेन्सन्स अफ म्यानेजमेन्ट। आजलाई यति नै, धन्यवाद।